सरकारले खेलकुदमा लाखौं करोडौं रकम विनियोजन गरिरहेको छ, तर त्यो रकम वास्तविक खेलाडीसम्म नै पुग्न नसकेको गुनासो सर्वविदितै छ। घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा 150 जना भन्दा बढी बालबालिकादेखि युवाहरू फुटबल सिकिरहेका छन्। यहाँ महिला पनि छन्, पुरुष पनि छन्। खास गरी युवाहरू लागु पदार्थ दुर्व्यसनीमा संलग्न रहिरहेको अवस्थामा लागु पदार्थ दुर्व्यसनीभन्दा टाढा राख्नलाई र राम्रो खेलाडी उत्पादन गर्नका लागि सहारा युवा क्लबले निःशुल्क रूपमा उनीहरूलाई प्रशिक्षण गराइरहेको छ। प्रशिक्षकका अनुसार यहाँ 5 वर्षदेखि जो बालबालिका नियमित रूपमा प्रशिक्षण गरेका छन्, सरकारले, सरकारी राज्यले, खास गरी सरकारी लगानीले उनीहरूलाई राम्रोसँग प्रशिक्षण गर्न सक्ने राम्रो भौतिक संरचना सहितको उपकरणहरू भएमा र खेलकुद सामग्रीहरू भएमा उनीहरू निकै राम्रो खेलाडी बन्न सक्ने समेत देखिन्छ। तर राज्यले यसतर्फ भने ध्यान नदिएको स्थानीयहरूको गुनासो छ।
नमस्ते, मेरो नाम प्रदीप बम, म चाहिँ सहारा क्लबको अहिले चाहिँ प्रशिक्षक। अहिले चाहिँ हामीमा अहिले चाहिँ 100 जनाभन्दा बढी, 100-150 जना चाहिँ बच्चाहरू हामीमा आइरहेको छ रेगुलरली। अब सबभन्दा खुसीको कुरो चाहिँ के छ भने हामीमा सानो बच्चाहरू चाहिँ जो चाहिँ अन्डर एजको छ, हामीले चाहिँ एज लेभलको बच्चाहरू चाहिँ हामीमा धेरै आइरहेको छ। हामीमा अहिले 5 वर्षदेखि 10 वर्षसम्मको, हाम्रो 10 वर्षसम्मको भाइ बहिनीहरू चाहिँ 12-15 जना, तिनीहरू चाहिँ उत्साहजनक एकदमै आफैले चाहिँ आफ्नै भित्री मनबाट चाहिँ उनीहरू खेल्छु भन्ने एउटा चाहिँ उसमा चाहिँ आइरहेछ र उनीहरू धेरै राम्रो छ, धेरै टच, उनीहरूको टचदेखि लिएर उनीहरूको त्यो खेल्ने त्यो धारणादेखि लिएर सबै कुरामा चाहिँ उनीहरू एकदमै स्ट्रङ छ। त्यसै गरी हामीसँग अन्डर 12को चाहिँ हामीसँग 30 जना, अराउन्ड 30 जना चाहिँ हामीसँग अन्डर 12को भाइ बहिनीहरू छ भने अन्डर 14को चाहिँ हामीसँग 30-40 जना हामीसँग अन्डर 14कै भाइ बहिनीहरू छ। त्यसै गरी ओभर एजको चाहिँ हामी अब ठुलो भाइ बहिनीहरू चाहिँ हामीले चाहिँ एकमुष्टमा अन्डर 14देखि माथिको चाहिँ एउटा एकमुष्टमा लिएका छौँ, 40-45 जना त्यो भाइ बहिनीहरू छ हामीसँग। अब हामीसँग मेन प्लस पोइन्ट भनेको चाहिँ यिनीहरूसँग चाहिँ सानो बच्चाहरू चाहिँ एकदमै लेभलमा चाहिँ ग्रोथ भइरहेछ, यिनीहरूको चाहिँ ग्रोथ एकदमै बढी भइरहेछ। यो चाहिँ अब यहाँको स्थानीय तहदेखि गभर्मेन्टदेखि लिएर सबैले सोच्ने बेला आएको छ। अब यिनीहरूलाई चाहिँ हामी माझ सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहिँ यिनीहरूलाई ट्रेनिङ गराइरहेका छौँ। भनेपछि अब यिनीहरूलाई अलिकता स्रोत साधन राम्रो पायो भने हामीले चाहिँ राष्ट्रिय स्तरमा यिनीहरूलाई चाहिँ भोलि पक्कै पनि देख्न सक्छौँ। यो चाहिँ मेरो विश्वास छ। यिनीहरूले रेगुलर ट्रेनिङ गरेको भने चाहिँ यिनीहरू चाहिँ माथिल्लो त्यो लेभलमा चाहिँ पुग्न सक्छ।
यहाँ चाहिँ हामी यो 5 वर्षभन्दा मुनिका, 5 वर्षदेखि माथिका लगभग 20-22 वर्षसम्म युवा साथीहरूलाई चाहिँ दुर्व्यसनबाट हटाउनलाई चाहिँ हामीले यो खेलकुदका माध्यमबाट चाहिँ खेलकुदमा लगाउँ र दुर्व्यसन हटाउँ भन्ने हाम्रो मूल उद्देश्य साथ यो सहारा युवा क्लबले चाहिँ कान्तिको प्राङ्गणमा चाहिँ हामीले यो फुटबल ट्रेनिङ गराइरहेका छौँ। अब विगत हाम्रो इतिहास पनि अब यो फुटबलबाटै आएको हुनाले यो फुटबलमा लगाएर चाहिँ यहाँका युवा साथीहरूलाई चाहिँ दुर्व्यसनबाट मुक्त गराउँ भन्ने हाम्रो मेन उद्देश्य हो।
कति जति छन् अहिले यहाँ सहभागीहरू?
हाम्रो लगभग हामीसँग हाराहारीमा 150को हाराहारीमा छन्, यो मेल फिमेल गरेर 150को हाराहारीमा चाहिँ हाम्रो खेलाडी साथीहरू छन् यता।